Hello, good morning everyone, welcome back to my YouTube channel. आज चाहिँ धने दाजुको साथमा स्वागत गर्दैछु मैले।
कुकुरलाई पनि देखाउनु यहाँ बच्चालाई।
म चाहिँ बिहान बिहान कहाँ गएको भनेर नसोच्नु, म चाहिँ एकदम सब्जी लिनु गएको साथीहरू, सब्जी।
हरियो परियो।
उयो चाहिँ सब्जी बिक्री हुँदैछ नि त, अन्त त्यो भएर म चाहिँ सब्जी लिनु गएको। धन्दा पनि गएको सब्जी लिनु?
झार्दिनु हौ।
हँ?
झार्नु त बिग्रिन्छ नि हौ।
ए हो र, ऊ मोटो भाइ पनि सब्जी लिएर आइसकिसक्यो। अब म चाहिँ गएर के के छ कसो कसो छ हेरेर सब्जी लिनुपर्छ। धन्दा जाँदैन आज?
जाँदिनँ।
ए धनी दाजुको पनि आज छुट्टी रहेछ। साथीहरू, घाम लागिरहेको छ टनाटन मजाले, बुद्ध पूर्णिमा भएर होला। ह्याप्पी बुद्ध पूर्णिमा सबैलाई मेरोबाट है। अब बुद्ध पूर्णिमा यस्तै छ हाम्रो चाहिँ, कुकुरहरू लख्याङ लख्याङ घुमिरहेको छ। यहाँ चाहिँ टाँटा टाँटो धरान बजेर यहाँ उधुमै हुन्छ साथीहरू, प्याङऱ्याङ र पुङरुङ। यहाँ सब्जीमा चाहिँ भिड लागिरहेको रहेछ, भिड भन्दा पनि ठिकैको सब्जीमा अब टक्कै सब्जी किन्नुपर्छ, सब्जी किनेर लानुपर्छ, खानुपर्छ। सब्जीको लागि चाहिँ यहाँ भिडभाडा भइरहेको रहेछ, भिडभाडा। के के रहेछ सब्जी हेरौँ साथी हो। टमाटर प्याजहरू सबै नै रहेछ, सबैजना खरिद्दैछ, हेरौँ।
दुईटा
टमाटर प्याज।
दुईटा हालिदियो।
पावाको कति पो हो?
अरे भिडियो बनाइहाल्छ।
मलाई 100 ग्राम दिनु।
रमेश दाइले पनि सब्जी गर्नुभएको?
छुर्पी राम्रो छैन क्या आज?
होइन, छुर्पी एकदम दामी छ यो त।
मलाई 100 ग्राम। उयो करेला। मेरो त अस्ति एउटा सब्जी झन् डल्लै
सब्जीमा चाहिँ भिडभाड लागिरहेको छ लु साथी। हाम्रो गाउँमा चाहिँ सब्जी बिक्री गर्नु पनि आउँछ यी यसरी।
एक पावा।
यो टोललाई चाहिँ के टोल भनिदिनु दाइ?
ए यसमा गान्धी रोड टोल।
गान्धी रोड टोल।
कति हो?
गान्धी रोड टोल है। यहाँ चाहिँ अब सब्जी चाहिँ एकदमै फ्रेस फ्रेस ताजा ताजा आउँछ।
करेला अलिक एक दुईवटा छ कि।
तौलिने पनि छ।
हाम्रो पारु दिदी धमाधम यहाँ
हाट लाग्दैछ हाम्रो यहाँ।
सपिङ गर्दैछ। हाट।
शुक्रबारे हाट लाग्छ यहाँ, आउनुहोस् सबैले।
हाम्रो मुमाले
सस्तो सस्तो छ, यी राम्रो राम्रो किनामा छ, छुर्पी छ, मसरुम पनि रहेछ आज त, च्याउ पनि रहेछ हो।
हरियो हरियो परियो, छ
लु यो एक पावा, एक पावा।
काँक्रा पनि रहेछ।
उयो
ल ल ल ल।
मेरो क्यामेराम्यान चाहिँ यहाँ रमेश दाइ छ आज। म चाहिँ यहाँ अलिकति हेर्छु
ल
यहाँ
भेजिटेबल्सहरू।
लिएर आउँदैछ।
सुँगुरको मासु पनि रहेछ है।
ल ल
लु गाइस, सुँगुरको मासु पनि रहेछ ऊ।
ए हो र, सुँगुरको मासु है।
यो लालीको साग।
लु यी करेला भयो मेरो, भयो मेरो।
ल सबैको ऊ गर्दैछु मैले यहाँ
करेला क्यारेट गऱ्यौँ। लु भयो मेरो, जोड्नु।
सिमरायो रहेछ,
युट्युबमा हाल्दैछु।
उयो लैदिनुपर्छ होला 50 एक पावा उयो दिनु न।
साग पनि
सब्जी किनेर
ए
ल ल सबैको
उसले भन्नु
गाइस, ऊ सुँगुरको मासु तौलिँदैछ।
ल गाइस सब्जीहरू किन्नु,
च्याउ चाहिँ कसलाई? च्याउ मलाई। च्याउ कसरी हो?
हरियो परियो किन्नु आज।
गाइस, गाँठो चाहिँ अलिक कम्ती भएको लगाइदिनु नि।
कसरी पावा हो?
गाइस, साह्रो गाँठो रहेछ।
50।
50 रुपियाँ पावा।
यो बेच्नेलाई चाहिँ गाइस भन्नुपर्छ, यो साह्रो उयो जरैसँग दिँदो रहेछ।
ल ए दामी छ।
कति मिठो भयो। एक मिनट
लु गाइस, यी हाम्रो निमाले के किन्यो?
गाइस, तपाईँहरूलाई चाहिँ म एउटा कुरा भन्छु कि यहाँ सिस्नुको चाहिँ यहाँ कम्प्लेन, बाहिरबाट चाहिँ दामी देखाएर भित्र चाहिँ डन्ठै डन्ठा हो, त्यस्तो हुँदो रहेछ।
सिस्नुको कम्प्लेन। डन्ठै डन्ठा, पत्ता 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 हालेको हुँदो रहेछ गाइस।
डन्ठा हालेको हुँदो रहेछ। मेरो झोला उहाँ छ नि, ए यहीँ हाल्नु।
डन्ठा चाहिँ थिएन गाइस, पत्ता थियो। तर मिठो चाहिँ एकदमै मिठो थियो गाइस।
आधी किलो मेरो यो कोपी।
यहाँ तौलाइमा ऊ हेल्परमा लेख्छ, 5000 खान्छ महिनाको स्यालेरी।
लु यो पनि कति भयो? लु यो जोड्दै जाऊ।
उयोनिर के अरे उयो फुलकोपी
5 आधी किलो नै भनौँ न है। आधी केजी।
माने भन्ज्याङको अरे अहिलेसम्म दोकानै खोलेको छैन।
कहाँ?
लाली।
यो लाली साग
लाली साग।
यहाँ बिक्री गरेर गएपछि खोल्छ होला।
होइन, अरू त खै केही देखिनँ है मैले। यो चाहिँ के साग हो?
त्यो
त्यो उयो चाइनिज साग हो।
यो त चाइनिज साग हो यो त। सुन न, राई भिल्लाको दोकानले चाहिँ छिटो रहेछ।
आम्मै, छिट्टो नि परे।
राति 3 बजी जान्छ बिचरा।
पैसा कमाउने गाइस यस्तो हुन्छ।
छुर्पी।
यी 3 बजी राति सुखिया गएर आउनु भएको अरे हो। यहाँ हाम्रो गान्धी रोडमा आजकल हाट लाग्छ।
ए अँ, यो तपाईँको है।
एक पाउ करेला गोबी।
आज यो हाम्रो पल्लो गाउँकोहरूले चाल पाएको छैन के हो है?
यो यति भयो कति भयो? 24 रुपियाँ अरे हो तपाईँको। खै यो झोला दिनु।
रमेश, आज कुखुरा काट्नु हुँदैन, बुद्ध पूर्णिमा हो गाइस।
त्यहाँ हो, आज त छुट्टी
एक पाउ अलिक भएन, अझै ल्याउनु त।
आज बन्द, आज कसैले मासु खाँदैन।
बन्द, खाँदैन आज।
एक दिन भौनी बुद्धको नाममा
हाल्नु त। आएन हो।
ल
एक छाक छोडिदिनुपर्छ।
खोली,
औ गाइस, चितुवा देखेँ अरे।
ल ल छिट्टो।
एक पावा।
हाम्रो यी लाली बहिनी उसमा जानु हुँदैछ। लाली त होइन, यसको नाम के पो हो?
बाबा आधा हाल न बाबा।
के पो हो नाम? सन्तोषको बुढी रेणुका, रेणुका थापा यी जानु हुँदैछ
यहाँ उयसमा पर के अरे होमस्टेमा काम गर्छ।
पर उस होमस्टेमा काम गर्नुहुन्छ। नानीहरूले पुरा पुरा पैसा कमाउँछ। अस्ति मलाई दिएको थियो।
भाइ मेरो कति भयो?
त्यो फोन गर्यौ?
यहाँ चाहिँ हो लाली बहिनी।
अघिको 1100
मेरो चाहिँ अब सबै यहाँनिर
अघि फोन गरेको थियौ पारु
195।
195 दिनुहोस्।
कसलाई?
मलाई?
म चाहिँ अब पैसा दिँदैछु साथी हो।
लु लु, दिदीको 20 रुपियाँ।
अब पैसा दिएर चाहिँ म चाहिँ ब्याक टु होम जानुपर्ने हुन्छ, किनकि मैले चाहिँ
20 रुपियाँ, अघिको पनि 10 रुपियाँ, 11 रुपियाँ रहेछ।
नो होम घर गएको, नो होम घर गएको।
आखेला खाजा पनि देखेको छुइनँ, खाजा दिएको छुइनँ, मैले पनि खाएको छुइनँ।
घर गएको है, नो होम घर गएको।
नो होम के को इङ्ग्लिस?
सिधै म चाहिँ नानीहरूलाई स्कुल पठाएर चाहिँ यहाँ सब्जी गर्नु आएको।
के को इङ्ग्लिस?
अन्त त्यही कारण चाहिँ अब चाहिँ हेर्दै
यसले
गो टु होम है।
गर्नुहोस्।
आज पुर्ने हो कि?
हाम्रो चाहिँ सपिङ भयो साथी हो, सबै कुरा झोला तुम्बीमा। हामी चाहिँ अब
बिहान भएपछि बिजी बिजी।
बिजी बिजी बिचरा हाम्रो दाइले चाहिँ यहाँनिर कुच्चोहरू के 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 बिक्री गर्नु लिनुभएको रहेछ यसरी। ए नभुक नभुक, हामीलाई कता भुकेको। अब चाहिँ आज चाहिँ मेरो सब्जी किनेरै गयो
के साह्रो
जिन्दगी।
चौवाला।
कुच्चोवाला झाडुवाला।
दुइटैको
अँ बिचरा कस्तो माया लाग्दो छ हेर्नुहोस् न, आँखा नदेखे पनि पराईले मजाले उयो गरेर खान्छ, कुच बिक्री गरेर कुचो सुचो झाडुहरू बिक्री गरेर खान्छ साथीहरू।
धने सिस्नु ल्याएको रहेछ।
पैसा लिएको भए ल्याइदिन्थ्यो नि हाम्रो हो। अन्त आइज भन्नु।
दोकान त खोलेछ त आज है, यहाँ पनि दोकान खोलेछ आज त।
धनी दाइ धनी दाइ धनी दाइ धनी दाइले।
ओके गाइस, हेर्दै गर्नुहोस्। ल साथीहरू, अब चाहिँ बल्ल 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 बाबाको हात खुट्टा धोइसक्यो। अब चाहिँ बाबाको नङ चाहिँ एकदमै लामो लामो भइरहेको छ नि त। अन्त बाबाको अब म नेलहरू काटिदिन्छु। हाम्रो बाबा चाहिँ आज हात खुट्टा धोएर राम्रै भएर बसिरहेको छ है बाबा आज चाहिँ होइन। हाम्रो बाबालाई चाहिँ हात खुट्टा धोइदिएको। अब बुढेसकाल हुँदै गएपछि नङहरू पनि यत्रो यत्रो हुँदो रहेछ के साथीहरू। त्यो सानोतिनो नेल कटरले चाहिँ काटिँदैन रहेछ, यो नेल कटरले मात्रै काटिन्छ। किनभने यो चाहिँ कहाँको, चेन्नईबाट लिएर आएको यो नेल कटर चाहिँ। किनभने यो चाहिँ बिचरा मुमाको नातिनी नेहाले चाहिँ यो मुमाहरूलाई लिएर आएको। अन्त मैले चाहिँ मुमाकोबाट लिएर अब यसले चाहिँ म बाबालाई नङ काटिदिन्छु, किनकि हाम्रो बाबाको नङ चाहिँ डरलाग्दो मोटो मोटो, बुढेसकाल भएपछि सबैको यस्तै हुन्छ, भोलि हाम्रो पनि यस्तै हुन्छ साथीहरू। किनकि हाम्रो बाबा त कति वर्ष पुगिसक्यो बाबा अहिले तपाईँ? 89। अब 90 पुग्नु 1 इयर मात्रै छ नि बाबा, अन्त 1 इयर मात्रै छ। त्यहाँबाट चाहिँ हाम्रो बाबा चाहिँ 90 इयर्स पुग्छ साथीहरू। यहाँ बाबाको नेल चाहिँ कस्तो भएको छ भने म देखाउँछु ल। बाबाको नङ चाहिँ यस्तो डरलाग्दो डरलाग्दो भएको छ, खुट्टाहरू पनि सेतो सेतो, किनकि अहिले मैले हात खुट्टा धोइदिएको, तेल लगाइदिएको र पनि यस्तै भयो। सबैजना बुद्ध जयन्ती जानुको लागि भ्यानहरूतिर गाडीतिर जाँदैछौँ। यहाँ पनि बुद्ध जयन्तीको लागि रेडी। नानीहरू कहाँ जानुभएको? गुम्बा जानुभएको? आऊ कान्छी यता आऊ त कान्छी। वा कान्छीको ड्रेस, कान्छीले त के राम्रो ड्रेस लगाएछ। सबैजना जानुको लागि रेडी भइरहेको छ साथीहरू।
नहेर मलाई त्यसरी। यहाँ चाहिँ मेरो यो फुल चाहिँ फुल्नको लागि रेडी भएर बसिरहेको छ साथीहरू। माया। अब चाहिँ म यहाँ काट्दैछु।
हुन्छ।
डरलाग्दो भएको छ, डरलाग्दो।
हिजो पनि काट्नु कसरी थियो अप्ठ्यारो हुँदैछ।
डरलाग्दो साथी हो नङ चाहिँ। अब त कुहिएको जस्तो पनि हुँदो रहेछ। है,
हजुर।
कुहिएको जस्तो पनि हुँदो रहेछ। मासु काटी पठायो भने माथि। यो त काटिँदैन होला बाबा।
यो काट्नु, ब्लेडले काट्नु त बिस्तारै।
दुख्यो बाबा?
दुखेको छैन।
आमामा, कस्तो डेन्जर भएछ साथीहरू। लु, अब फाइनली काटिसक्यो।
यस्तो छिरिदियो।
आमामा, त्यो त अर्को नेल कटरले नै काट्नुपर्छ, यसले घोच्छ नि त बाबा। ल, त्यो चाहिँ अर्को नेल कटर हुन्छ नि, त्यसले काट्नुपर्छ।
अब दुई पछाडि काटेर।
यो चाहिँ
ल न।
हाम्रो गाउँमा पनि बुद्ध जयन्ती पुस्तक घुमाउनु लिएको साथीहरू देख्न सक्नुहुनेछ। ल न गर त। ओइ, पुस्तक उयो गर्छु ढोक्नु।
आमा, सबिना दी पनि रहेछ नि त हौ। भ्लग हल्का। Bye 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 bye. यो चाहिँ पुस्तक ढोकेर गइसकेको छ अब।
केही साथीहरू, आज मैले के गरेँ कसो गरेँ तपाईँहरूलाई मैले सबै देखाएँ है मेरो। अन्त आज चाहिँ अब यस्तै नै थियो मेरो भ्लग है। इफ तपाईँहरूलाई मेरो भ्लग चाहिँ राम्रो लाग्यो भने like, comment, share and subscribe गरिदिनुहुन्छ भने पूर्ण आशा राखेको छु। आज मेरो भ्लग चाहिँ यति नै थियो। आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू।
भोलि फेरि नेक्स्ट भ्लग लिएर त आउने नै छु। तब तकको लागि तपाईँहरूसँग बिदा हुन चाहन्छु। ओके, बाई बाई, छेरिदुङ।